मैले आज तपाईहरुसँग एउटा यो जीवन कस्तो हुन्छ, किन हुन्छ, यो जीवनमा मान्छेहरू किन दुःख पाउँछन्, कतिले कतिले के गर्छन्, कतिले कस्तो सोच्छन्, यो सम्बन्धी थोरै अलिकति जानकारी हाल्न खोजेको छु। मान्छेले किन दुःख पाइरहेछन् त नि वास्तवमा यो भएको के छ, रहस्य के हो, तपाईँ किन भ्रमित हुनुहुन्छ, किन यसरी रहनु भुल्ल परेर हिँड्नुभएछ, यो पृथ्वी के हो, के भइरहेको छ तपाईँको जीवन, तपाईँलाई थाहै छैन के। यो सबै समस्या हो के मान्छेको। मान्छेले गर्ने निर्णय हुन्छ, तपाईँले गर्नुभएको मूल्याङ्कन है, मूल्याङ्कन गरौँदेखि लिएर हरेक कुराहरू यो पुरा साइकोलोजी नै साइकोलोजीमा जीवन चलेको हुन्छ। तपाईँको शरीर सफ्टवेयरै सफ्टवेयर हो पुरा। अब सफ्टवेयर भन्दाखेरि त्यो पनि फेरि प्रमाणित हाल्न पर्छ, तपाईँले अर्को भिडियो हेर्नुपर्ने हुन्छ, शरीर कसरी सफ्टवेयर हो, कसरी काम गर्छ, शरीरले दिमागले कसरी काम गर्छ, कस्तो सोचिन्छ, के गरेर हुर्किन्छ है, कसले कहाँ कतिखेर निर्णय गर्छ, केही जीवनमा केही ठेगान हुन्न। हेर्नुहोस्, जति जति सुकै जे भनेर हिँड्नुहोस् न तपाईँ, कुनै दिन म मर्दिनँ भन्ने सोचेर हिँड्नुहुन्छ भने कुन दिन कहाँ ड्राइभरले गएर बस चढे ड्राइभरले ठोक्छ, कुन दिन बाबुआमाले हेलाएर निकाल्छन् त्यो पनि थाहा हुन्न, कुन दिन स्वास्नी पहिला जान्छ त्यो पनि थाहा हुन्न, कुन दिन लोग्नेले स्वास्नीलाई धोका दिन्छ त्यो पनि थाहा हुन्न, अर्की राम्री केटी पायो भने कुन दिन कसको दिमाग खोजेर एउटी राम्री केटी फेला पाऱ्यो भने तपाईँ एउटा लोग्ने मान्छे हुनुहुन्छ वर्तमान अवस्थाको, एउटी राम्री केटी आएर तपाईँको पछि लाग्यो भने तपाईँको स्वास्नी जति राम्री भयो भने तपाईँ होटलमा गएर त्योसँग सुत्नुहुन्छ क्या, तपाईँ त्यतिसम्मको हुनुहुन्छ। तपाईँको स्वास्नी पनि अहिले तपाईँले तपाईँलाई स्वास्नीलाई सन्तुष्ट राखेर हो, तपाईँभन्दा अझ सन्तुष्ट राख्ने एउटा निस्को भने त्यो पहिला जान्छ कि जान्ने? तपाईँले जति सन्तुष्ट राख्नुहुन्छ राख्नुहुन्छ, तपाईँभन्दा अझ सन्तुष्ट राख्ने र अझ आनन्द दिने कुनै हालतमा एउटा तपाईँको स्वास्नीलाई त्यो आएर कन्भिन्सहरू कतै तपाईँ नभएका बेला कन्भिन्सहरू र तँलाई त मैले एकदम आनन्द दिन्छु, अनि त्यसलाई हेर्दाखेरि त्यो मोहित भइदियो भने त्यो जान्छ कि जान्ने पहिला है? सोच्नु है। धोका नदिने एउटा मात्र धोका नदिने भगवान मात्रै हुनुहुन्छ क्या, जसले कसलाई आफूले बोलेपछि चाहे त्यो पशु होस् चाहे मनुष्य होस्, पशु भए पनि भगवान्कै सन्तानको धोका दिनुहुन्न है, नत्र भने सब धोका हो क्या, बा हुन् कि आमा हुन् कि त्यो कुनै उन छैन, होइन भने कृतज्ञ हुने हो सबैप्रति है। अनि अर्को कुरो जीवनमा छ नि, जीवन भनेको कस्तो आश्चर्य हो भने हेर्नुहोस्, तपाईँले थुतुनो हेरेर कसैको पनि मूल्याङ्कन हुन्न। कुनै थुतुनो नराम्रो भएको उन्नति प्रगति राम्रो गरेको हुन्छ मान्छेले है, कुनै थुतुनो राम्रो भएकोले नराम्रो प्रगति नराम्रो गरेको हुन्छ। थुतुनो मान्छे चाहिँ हेर्दाखेरि राम्रै छ, तर प्रायः जसो भगवान्ले भाग्य दिँदाखेरि राम्रो रूप भएकाले के गर्छन् भने राम्रै भाग्य पाएका हुन्छन्, किनभने मान्छे भ्रमित छन्। राम्रो थुतुनो गरेकालाई पत्याउँछन् सबैले, राम्रो थुतुनो राम्री केटी पाउँछ, राम्रो थुतुनो राम्रो त्यसले भनेको राम्रो भन्ने सोच्छन्, मान्छे भ्रमित छन्। को मान्छे राम्रो नराम्रो मान्छेले थुतुनो हेरेर मूल्याङ्कन गर्ने होइन, त्यसले गरेको बानी बेहोरा होइन, के व्यवहार गर्छ, कस्तो कुरा बोल्छ, सत्य बोल्छ कि असत्य बोल्छ कि है, धर्मको कुरा गर्छ कि अधर्मको कुरा गर्छ कि पापको कुरा गर्छ, त्यो हेर्ने हो है। तपाईँहरू हामी यति भ्रमित भन्छौँ, म स्वयं पनि भ्रमित छु, तपाईँहरूलाई मात्र कुरा होइन, म स्वयं पनि भ्रमित हुन्छु। मैले पनि कुनै राम्रो ह्यान्डसम मान्छे देखेँ अथवा केही देखेँ अथवा राम्री केटी देखेँ भने मैले पनि के मूल्याङ्कन गर्छु, त्यो केटी त पक्कै राम्री होली, त्यसको त मङमङ बसाउँछ होला, मङमङ योनि पनि बसाउँछ होला, त्यसको थुतुनो पनि बसाउँछ होला, मुख पनि गनाउनु होला भन्ने सोध्छु। मैले पनि सोध्छु क्या, तपाईँले पनि सोच्नुहुन्छ, तपाईँको कल्पना पनि त्यही आउने हो। त्यो केटीले पनि केटो राम्रो देख्यो भने यसले त मलाई पक्का धोका दिन्न, यसले त मलाई पूर्ण सन्तुष्टिका साथ राख्छ, यसले मेरो लुङ्गी धोएर राख्छ भन्ने खालको त्यस्तै त्यस्तै कल्पना गरेर केटीले पनि बिहा गर्ने, चाहे केटी होस् केटो होस्। त्यही सरी है, मलाई माफ गर्नु, म यहाँ यो हातको मेरो यस्तै बानी छ क्या, यो के देखेँ भने यो उकाइहाल्छु, यो उकाउने त्यो एनिवे त्यो छाडिदिनु केही भएन। अनि जीवन यति रहस्यमय हुन्छ नि, ज्ञानको खोजी गर्ने हाम्रो जीवनको उद्देश्य हो। हेर्नुहोस् है, ज्ञान भनेको अर्कै हुन्छ, के हुन्छ तपाईँलाई मैले ज्ञान हालेको हालेको छु, तपाईँहरूले पताउनै पताउनुहुन्न कि ज्ञान भनेको भगवान्सँग हामीले ज्ञानको खोजी गर्ने। त्यहाँ किताबमा के लेखेको छ, गीतामा मैले 4 पाना हालेको छु, यसैमा हेर्नुहोस्, योभन्दा यो पनि लिङ्क एउटा न एउटाबाट लिङ्कमा जोड्नुहुन्छ तपाईँले। गीताको एउटा पान्नामा के लेखेको छ भने यहाँ जे छ अज्ञानै अज्ञान छ। अब भगवान्ले भनेको झुटो हो, अब भगवान्ले भन्नुभएपछि गीतामा यो अज्ञान छ भन्छौ, ज्ञानको खोजी गरेर ईश्वरको प्रत्यक्ष जानकारी नै ज्ञान हो रे, त्यो पहिलो चरणको ज्ञान हो बल्ल है, प्रत्यक्ष जानकारी। अनि बल्ल त्यो भएपछि उहाँले दिने ज्ञान, त्यो ज्ञानलाई नबुझेर मैले 5 चरणमा बाँडेको छु, आश्चर्यचकित पकाउनु। अनि एनिवे है, शरीर साइकोलोजी हेर्नुहोस्, तपाईँ हामी यति दुःख पाएका हुन्छौँ नि, त बुद्धि नभएर दुःख पाउने हो जसले पनि है, सही ठाउँमा सही निर्णय गर्ने, हिसाबै हिसाबको सृष्टि छ है, 27 थरी त हिसाबै हिसाबले गर्दा हो है, हिसाबै हिसाब जसले धेरै कर्म गर्छ, राम्रो गर्छ, माथि माथि जान्छ है। नर्क त्यो 27 7वटा नर्क, 36वटा 36 28वटा नर्क, अब 7वटा भुवन हो, 28वटा नर्क, त्यसमाथि पनि 7वटा चिसो नर्क अनि 7वटा तातो। अब 7वटा तातो भन्दा 7वटा तातो, तातो बढ्दै बढ्दै जाने तातो, उता चिसो बढ्दै बढ्दै जाने चिसो है। अब ती अन्तर्गत कुरा हुन्। अब ती सबै हालिदिन्छु। तपाईँ एउटा विद्वान हुनुहुन्छ, मेरो भिडियो अब हेर्नु भएन भने हेर्नु भएन, हेर्नुभएको छ भने तपाईँको आँखा खोल्छु मैले। तपाईँले विद्या हासिल गरेको के का लागि विद्या हासिल गर्छु भन्नुभएको छ तपाईँले? के का लागि हो? तपाईँले पैसा कमाउने, जागिर खाने अनि पेट पाल्ने, थुपार्ने, पैसा थुपारेर मर्नका लागि हो होइन के? तपाईँले विद्या आर्जन गर्ने भनेको किताब पढ्ने, शास्त्र पढ्ने, गीता पढ्ने, गीता पढ्ने हली हुने भनेको के हो? बुद्धि नभएर नपढेको। तर भगवान्ले कसलाई यति अपर्च्युनिटी दिनुभएछ भने कुनै पनि मान्छेले म हली भएँ दुःख पाएँ, मैले पूर्वजन्ममा राम्रो काम गरिनँ, ठिकै छ, यो जन्ममा अब मेरो बुद्धि बसो, मलाई दुःख पाउने, मैले हलो जोतेर खाने ठिक छ नि, म भगवान्को भक्ति गरेर खान्छु, भगवान्लाई माया गरेर खान्छु, भगवान्को पूजा गरेर प्रशंसा गरेर खान्छु, भगवान्लाई माया गर्छु, भगवान्को ध्यान गर्छु, भक्ति गर्छु, अनि स्वर्ग जान्छु एकातिर त्यो, अनि माया गरेर खान्छु, होइन तपस्या गरेर झन् अरू भन्दा झन् धनी हुन्छु। के भइछ त नि गरिब भएर जन्मेको उपलक्ष्यमा झन् रिस उठ्यो मलाई, ए तिमीहरू धनी हुने, लौ तिमीहरू धनी, म गरिब, मैले दुःख पाउने, ल ठिक छ, म त्यसो भए तपस्या गरेर खान्छु। कति सजिलो छ कि सृष्टि तपाईँहरूको। जसले दुःख पाउँछ यसै पनि त्यसले भारी भोक्ता दुःख पाइछ। भारी भोक्ता दुःख पाउन त जीवनभर, अब म हली हुँ, भारी बोकेर जीवनभर दुःख पाउनुपर्छ भन्दाखेरि त त्योभन्दा ज्यामीको काम गरेर जीवनभर दुःख पाउनुपर्छ भने 2 वर्ष खुर्क हजुरले दिएको जीवन हजुरलाई समर्पण गर्दछु भनेर ध्यान गर्न सिको, ध्यान गर्न सिको, जङ्गलमा गएर 2-2.5 वर्ष तपस्या गरो, मोक्ष प्राप्ति गरो। कति सजिलो छ कि सृष्टि। अनि जसले पैसा कमाउँछ त्यो पैसा कमाउने के गर्छ, अहङ्कार खाएर मलाई त सबै पुगिन्छ, भगवान्को शरणमा किन जाने भन्ने बस्ने मजाले भन्ने त्यो चाहिँ जाने नर्क है। सजिलो छ क्या सृष्टि, ज्ञानबाट बुझ्ने। जसले त्यो पैसाको पछि यिनीहरू अज्ञान भएर म भगवान्को किन शरणमा जाने भन्छ, त्यो चाहिँ जाने गइरहेको छ नर्क, भित्रभित्र गइछु म स्वर्ग गइछु भन्छ। कसरी स्वर्ग गइछ, कसरी के का आधारमा स्वर्ग गइछ, उतापट्टि कसले के गरिछ भने ठेगान हुन्न कि जीवनमा। तपाईँहरू यो सृष्टि पुरै भ्रम हो। हेर्नुहोस्, तपाईँले के गर्नुभएछ भने भ्रमित हो। तपाईँले अघि मैले विश्वासको कुरा भने भ्रमितै हो। भगवान्ले सृष्टि गर्नुभएछ, जीवन दिनुभएछ। जो भगवान दया माया करुणाको सागर होइन, असीमित दया असीमित माया असीमित करुणा हुन्छ, सबैलाई माया गरेर फलै फल दिने हो है। ध्यान मात्र गरेको 35 थरी फल मैले हाल्दैछु अब है, 35 थरी फल, माया गरेको 15 थरी फल, त्यो त मैले मात्र बुझेको, त्यो नबुझेको त अझ कति दिनुहुन्छ थाहै छैन है। कसैले करोड पो माएर करोड पो दिनु हो कि, कसैलाई अरब पो दिनु हो कि, कसैलाई खरब पो दिनु हो कि, त्यो त मैले मागै छैन। मैले त केवल ज्ञानको खोजी गरेको, ज्ञानको खोजी गरेको मन त मतलब मलाई ज्ञान दिनु ज्ञान दिनु ज्ञान दिनु भनेर हिँडेको होइन। ईश्वरलाई खोज्ने तरिका भनेको मलाई केही चाहिन्न हजुर, ईश्वर हजुर भयो हुन्छ, किनभने हजुर मेरो ड्याडी हुनुहुन्न रहेछ, मलाई केही चाहिन्न, हजुर मात्र हुनुहोस् बस, हजुरलाई देख्न पाऊँ बस भनेर भनेपछि अनि त्यही मनले लिएर गएपछि आफै तैँले मलाई खोजिस् ला, तँ मेरो सन्तान ला भनेर अनि भुर्र आएर 500 वटा ज्ञान दिएपछि भुर्र जीवन धन्य हुने हो, अरू केही पनि होइन। मोक्ष प्राप्ति गर्ने त्यही हो। त्यही भएर जीवन भनेको कहाँ कसले के गर्छ भने केही ठेगान हुन्न के। तपाईँको श्रीमतीको दिमागमा के छ भने तपाईँलाई कसरी थाहा हुन्छ? केवल भगवान्लाई मात्र थाहा हुन्छ कि भगवान्बाट उसको दिमाग बनेको छ, सबै बनेको छ, केवल भगवान्लाई मात्र थाहा हुन्छ, अरू कसैलाई थाहा हुन्न कि उसले कहाँ कतिखेर के सोध्छ के गर्छ केही थाहा हुन्न, ठेकै ठेगान। तपाईँले कतिखेर तपाईँ आफूले भोलिपल्ट तपाईँ भोलि बिहान आज तपाईँ यहाँ हुनुहुन्छ, भोलिपल्ट तपाईँ जानुहुन्छ पोखरा अथवा काठमाडौँ अथवा कुनै सहरमा, यो यो गर्छु भनेर जानुहुन्छ, त्यही गर्नुहुन्छ ठ्याक्क त्यही त्यही के आइलाउँछ र के गर्न पुगिन्छ भने ठेगानै हुन्न कि जीवनको। तर पनि भ्रमित भएर मैले जे सोध्छु त्यही गर्छु, त्योभन्दा गर्दिनँ भनेर हिँड्नुभएको हुन्छ। चाहे त्यो गल्ती होस् चाहे सही होस् है, चाहे तपाईँ बाटा हिँड्दाखेरि कसले तपाईँलाई मार्छ ठेगानै हुन्न। कहाँ यो पुरै रणभुल्ल छ के, यो रणभुल्ल है। कसले भगवान्लाई माया गर्छ, कसले स्वर्ग जान्छ, भगवान्लाई भित्रभित्र कसैले माया गरेर मैले त भगवान्लाई धेरै माया गर्छु भन्दा तपाईँलाई हिँड्छ कसैले? तपाईँ भ्रमित हुनुहुन्छ कि उसले गरेको देख्नुहुन्न, तपाईँले गर्नुहुन्न, अनि उसले गरे छैन क्या मैले नि गर्दिनँ, उनी यसै अरूले नि यसै यसै गरिन्छन्, म पनि त्यसै हो, मेरो बाउ कम्युनिस्ट हो म पनि कम्युनिस्ट हो, मेरो बाउ काङ्ग्रेस थियो मेरो पनि, अनि तेरो बाउ काङ्ग्रेस भन्ने जुन छ नि तपाईँको सिद्धान्त, मेरो बाउ काङ्ग्रेस र म काङ्ग्रेस, मेरी आमा काङ्ग्रेस र म काङ्ग्रेस, मेरो बाउ कम्युनिस्ट, अनि तपाईँको बाले गल्ती गरेर कम्युनिस्ट भएर रोजेछ र काङ्ग्रेस भएर रोजेछ त्यो नर्क गएको रहेछ भने तपाईँको निर्णयले तपाईँ अब नर्क जाने। हेर्नु त तपाईँले के गरिरहनु भएको छ। प्रत्येक व्यक्तिले आफ्नो निर्णय आफै गर्ने हो, आफ्नो कर्मफल आफै पाउने हो। तर भ्रमित भएर के सोच्नुभएको छ भने मेरो बा काङ्ग्रेस म पनि काङ्ग्रेस, मेरी आमा काङ्ग्रेस म पनि काङ्ग्रेस, मेरो बाउ कम्युनिस्ट मेरो पनि काङ्ग्रेस। अब बाउले गल्ती गर्न सक्दैन, तपाईँ पनि बाउभन्दा चलाक हुन पनि सक्नुहुन्छ नि, हुनसक्छ तपाईँ बाउभन्दा गवारै पनि हुनुहोला, त्यो छुट्टै कुरो छ। तर तपाईँ बाउभन्दा तपाईँले आफ्नो निर्णय आफै गर्ने होइन, अनि तपाईँले दुःख पाउने निर्णय बाउले गर्ने हो। ए बा तपाईँले के गर्नुभएको छ हेर्नुहोस् त। त्यही भएर भ्रमित नहुनुहोस्, यो सृष्टि पुरै भ्रम हो, हामीले गरिएको गलत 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 गरिएको छ। त्यही भएर जीवनमा कसैलाई पनि अवमूल्याङ्कन नगर्नुहोस्। हेर्नुहोस् है, मेरो यस्तो थुत्नु भएर के मैले तपाईँको भन्दा बुद्धिजीवी हुन सक्दिनँ? कुन कारणले हुन सक्दिनँ तपाईँको भन्दा बुद्धिजीवी? पैसाको बिटो देखाए मात्र बुद्धिजीवी हो के? स्वर्ग जानु म के गलत हो? म मरेपछि स्वर्ग जाने प्रयत्न गर्नु त गलत हो? मैले गीता पढ्नु गलत हो? त्यसो भए मैले तपस्या गर्नु गलत हो? भगवान बुद्ध गलत हो? त्यसो भए महर्षि वेद व्यास वाल्मीकि राजा मनुहरू अन्ति विभिन्न महर्षिहरू है, विश्वामित्रहरू के सबै यिनीहरू पागलै हुन्, बुद्धि नभएको थोपा हुन्। समस्या के हो भने तपाईँको समस्या हो क्या अहङ्कार। तपाईँले आफ्नो जीवनलाई भगवानप्रति समर्पण गर्न नसक्नु तपाईँको समस्या हो। तपाईँ स्वार्थमा लिप्त भएर आनन्दै आनन्द लिने तपाईँको समस्या हो है। तपाईँको विद्या के का लागि हो? विद्या के का लागि हो भने ज्ञानको खोजी तपाईँले पढ्ने, यहाँ ज्ञान बुद्धि इति इति यो बुद्धै बुद्धै चाहिँ त्यसका लागि हो विद्या। नत्र पेट त जसले नि पाल्छ नि, पाल्न सक्दैन र मजदुर र पेट पाल्न सक्दैन, हली बनेर पेट पाल्न सकिन्न र। अनि पढेर डाक्टर हुने, पिएचडी पढ्ने, अनि जाने बेला नर्क जाने। पढेर पिएचडी हुने, पढेर एमबिबिएस पढ्ने, इन्जिनियर हुने, तपाईँले पैसा थुपार्ने अनि मुकेश अम्बानी होस्, अब मुकेश अम्बानी नर्क जाने, त्यत्रो पैसा छ, त्यति सुख छ, त्यति अपर्च्युनिटी छ, त्यति अवसर छ, अनि जाने चाहिँ नर्क। त्यति भगवान्लाई भजन गरेर यता हेलिकप्टर चढी चढी भजन गरे हुन्छ, हवाईजहाज चढी चढी भजन गरे हुन्छ, उता हवाईजहाजको आनन्द, उतापट्टि हेलिकप्टरको आनन्द, उता भजन गरेको आनन्द है, त्यति गरेर गरे हुन्छ, त्यति आनन्दसँग स्वर्ग गयो हुन्छ। अनि घमण्ड गरेर मैले किन भजन गर्ने भन्ने त्यस्तो घमण्ड त्यही हो। तपाईँले बाटो खोजेको त त्यही नै हो नि। अन्त त तपाईँले पैसा थुपार्ने भनेको त्यही हो। मुकेश अम्बानीको जीवन जस्तो हुन पाए भन्नु हो। तपाईँले खोज्नुभएछ के विनोद चौधरीको जस्तो पैसा टन्न होस् मेरो, अथवा कुनै धनी मान्छेको जस्तो, अनि धनी मान्छे भन्न पुग्छ म किन जाने भन्ने हेर्छ है। त्यही भएर समस्या आउने हो।